हेलो, आज मासु पनि हालिसकेको छु, हेर्नुहोस् है। तातो। हेलो गाइस, दाक्सु सेवा नमस्कार, म हुँ मनिता गुरुङ। अनि तपाईँहरूको खबर सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। अनि आज चाहिँ मैले सटरडेको दिन के स्पेसल लिएर आएको छु भने तपाईँहरू सामु मेरो छोरीले चाहिँ एकदमै मासु मन पराउनुहुन्छ। अनि मैले चाहिँ आज चिकनको मासुको रेसिपी लिएर आएको छु गाइज। अनि कस्तो पकाएको रहेछु त्यसको लागि चाहिँ फुल मेरो भिडियो वाच गर्नु होला। अनि त्यहाँदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। हस्, म मेरो छोरीलाई स्पेसल मासु रोस्ट बनाइदिँदैछु गाइस। अब म थोरै मात्रामा नुन हाल्छु अनि मसला हाल्छु। ताई तातिसकेको छ। म अब यहाँ चाहिँ फेरि तेल हाल्दैछु। हजुर, मसलाहरू हालिसकेको छु। अनि म चाहिँ यसरी घोल्दैछु गाइस। मसला चाहिँ धेरै हाल्दिनँ म चाहिँ।
के पकाउनु?
हजुरलाई रोस्ट गरिदिनु आँटेको नि, खाने होइन त?
कुनको?
ए, हेनको फिला खाने होइन? अँ।
मैले बेबी डलमा यसरी हेरेको थिएँ।
हो, बेबीमा?
बेबी डलमा।
बेबी डलमा? ए हजुरले अनि मेरो लागि चाहिँ अर्ग्यानिक इस्कुसको मुन्टा। गाइस, मेरो चाहिँ तेल तातिसकेको छ। मैले चाहिँ यसरी मासु पनि हालिसकेको छु, हेर्नुहोस् है। मासुको रेसिपी कस्तो हुँदो रहेछ भनेर अहिले म देखाउँछु हजुरहरूलाई। हस्, मेरो अहिलेको मासु चाहिँ यतिको हुँदैछ। म चाहिँ यसरी खर्काइदिँदैछु, हेर्नुहोस् त। हेर्दै नै खाउँ खाउँ लाग्दो भइसक्यो। मान्छेले चाहिँ रातो बनाउनुको लागि चाहिँ केमिकल हालेर, कलर हालेर खानुपर्छ, तर त्यस्तो हाल्नु चाहिँ हुँदैन, रोग लाग्छ गाइस। जति पनि आफूले सक्दोसम्म मेहनतले मजाले पकाउनुपर्छ। यो चाहिँ मेरो छोरीको स्पेसल झन्। हेर्नुहोस् त, हेर्दै यस्तो भइसक्यो। मासुको रेसिपी चाहिँ यत्तिको भइसकेको छ गाइस, हेर्नुहोस्। वाउ वाउ, हेर्नुहोस् है गाइस, मेरो छोरीले चाहिँ यति धेरै मासु खाँदै हुनुहुन्छ। आमामामा, तातो हो, त्यसरी पो खाने हो त। माम चाहिँ खाएको छैन, मासु मात्रै खाएको खाएकै हुनुहुन्छ।
को दिनकै मासु पकाएर खाने, कहिले कुखुराको मासु पकाउने, कहिले खसीको मासु पकाउने, मान्छेलाई भात कसरी खाम भन्ने भएको छ।
अनि यो पनि तातो छ।
मासु कस्तो छ छोरी? खै मामुलाई thank you भन्नुभयो, यत्रो पकाएर दिएको।
Thank you. एकछिनमा।
माम पनि खानुहोस् है।
माम पनि खानुहोस् न बेबी। आइसक्नुभयो। यो ठुलो चाहिँ कतिखेर खानुहुन्छ त? उता थालमा राख्नुहोस्। हौ, त्यो टेबलमा छेउमा राख्नुहोस् न। हौ, त्यहाँ। हौ, त्यसरी पो खाने हो त। माम चाहिँ खाएको छैन, मासु मात्रै खाएको खाएकै हुनुहुन्छ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।